साथीहरू, फाइनल्ली म्याच भन्दाखेरि को कसको हुने भयो भन्दाखेरि सुदूरपश्चिमले चाहिँ कसलाई पर्खेर बसेको रहेछ, लुम्बिनी लायन्सलाई। अब विराटनगर किङ्सले केही मिरेकल गर्छ कि भन्ने जस्तो लाग्थ्यो सेमी फाइनलमा, त्यही भएर मैले 50-50 को प्रेडिक्सन गरेको थिएँ विराटनगर र लुम्बिनी लायन्सको बिचमा। तर विराटनगरले फेरि आफ्नो कमजोर फर्म यथावत राख्यो र त्यही कन्टिन्यू गर्यो। अब यो लुम्बिनी लायन्ससित विराटनगर खेल्दा जुन हालत उसको सुदूरपश्चिमसित भएको थियो, ल त्यसकै फोटोकपी जस्तो देखियो। अब लुम्बिनी लायन्सले चाहिँ अब तपाईँको 134 रन जति बनायो, जसमा सर्टले 45 अनि रोहित पौडेलले 34। अनि विराटनगर किङ्सले चेज गर्दाखेरि जम्मा कति भन्दाखेरि 70.5 ओभर खेलेर 94 रनमा प्याकअप भयो, जसको लागि स्याम हिजलेटले 34 रन बनाएका थिए। लुम्बिनी लायन्सको लागि चाहिँ बलिङमा तिलक भण्डारीले 3 विकेट लिएका थिए। अब हेर्दाखेरि अब सन्दीप लामिछानेको टिमले खासै जादु देखाउन सकेन होइन। अब तर अब यहाँसम्म पुग्यो त्यो पनि ठुलो कुरा हो। लास्ट सिजन पनि खासै थिएन होइन राम्रो पर्फर्मेन्स, लास्ट सिजनको तुलनामा अहिले त गरेको हो, तर जुन पर्फर्मेन्स सुदूरपश्चिमसित गर्यो त्यसैको लगभग फोटोकपी जस्तो अहिले नै गर्यो उसले। लुम्बिनी लायन्ससित 100 रन कटाउन सकेको थिएन त्यति बेला पनि, अहिले पनि उसले 100 रन कटाउन सकेन। अब हामीले प्रेडिक्सन गर्दाखेरि अब सुदूरपश्चिमले हन्ट गर्नको लागि बसेको छ भन्ने पनि कुरा छ। अब त्यही भन्दा पनि हुन्छ लुम्बिनी लायन्स र विराटनगर किङ्सले। अब एटलिस्ट फाइनल हेर्न त ठिक ठिकै होला जस्तो छ, किनभने विराटनगर किङ्सले यताउति गरेर जितेको झ्याउै हुने रहेछ फाइनल हेर्न। एटलिस्ट लुम्बिनी लायन्स पुगेपछि केही कम्पिटिसनको टक्कर दिन्छ कि भन्ने आश लागेको छ। अब साथीहरू, तपाईँहरूलाई कसले जित्छ जस्तो लाग्छ सुदूरपश्चिम र लुम्बिनी लायन्समा? आफ्नो राय दिनु। I am signing out, bye bye.